नेपाली कांग्रेस नेपालको पुरानो पार्टी हो र नेपाली कांग्रेसमा पक्कै पनि केही नेतृत्वको कमी कमजोरीले गर्दा आज यो दिन देख्नु पर्यो। पक्कै पनि नेपाली कांग्रेसको केही पुराना नेतृत्वले गर्दा आज जुन एक किसिमको जेनजी आन्दोलनको प्रहार नेपाली कांग्रेसको नेताहरूमाथि पनि भयो। अब आउने समयमा नेपाली कांग्रेसभित्र अलि परिवर्तन पनि हुन्छ र नेपाली कांग्रेसको नेतृत्व परिवर्तन भएर नेपाली कांग्रेसले नै यो देशको नेतृत्व गर्नेछ भने हामी आशान्वित पनि छौँ। यो आन्दोलनले एउटा पाठ सिकाएको छ सबै राजनीतिक दलमा, समस्त नेपाली जनतालाई, समस्त नागरिकलाई पनि एउटा पाठ सिकाएको छ।
वर्ल्डलिङ्क रेफर गर्नुहोस्। दुवैजनालाई एक एक महिना फ्री इन्टरनेट र नेट टिभी सब्सक्रिप्सन पाउनुहोस्। वर्ल्डलिङ्क refer offer.
Nepali कांग्रेस जुन आज वर्तमानको स्थिति राजनीतिक अवस्था चलिरहेछ, यसमा के भन्न चाहनुहुन्छ त?
हैन, वर्तमान राजनीतिक अवस्थामा पनि नेपाली कांग्रेसले लिड गर्दैछ, नेपाली कांग्रेस नेतृत्व गर्दैछ। नेपाली कांग्रेस नेपालको पुरानो पार्टी हो र नेपाली कांग्रेसमा पक्कै पनि केही नेतृत्वको कमी कमजोरीले गर्दा आज यो दिन देख्नु पर्यो। पक्कै पनि नेपाली कांग्रेसको केही पुराना नेतृत्वले गर्दा आज जुन एक किसिमको जेनजी आन्दोलनको प्रहार नेपाली कांग्रेसको नेताहरूमाथि पनि भयो, पक्कै पनि त्यहाँ नेपाली कांग्रेसको केही नेताहरूको कमी कमजोरी रहेको छ। तर त्यसको बावजुद पनि नेपालमा लोकतन्त्र र नेपाली कांग्रेस एक अर्काका पर्यायवाची हुन् र लोकतन्त्र जोगाउनको लागि जनताको आवाज जहिले पनि बुलन्द गर्नको लागि नेपाली कांग्रेस हर सम्भव प्रयास गरेको छ र नेपाली कांग्रेसमा त्यसैको लागि हामीहरू परिवर्तन र पुस्तान्तरण हुनुपर्छ भन्ने त्यसको लागि हामी आवाज उठाएर पनि त्यसमा लडिरहेछौँ। मलाई लाग्छ अब आउने समयमा नेपाली कांग्रेसभित्र अलि परिवर्तन पनि हुन्छ र नेपाली कांग्रेसको नेतृत्व परिवर्तन भएर नेपाली कांग्रेसले नै यो देशको नेतृत्व गर्नेछ भने हामी आशान्वित पनि छौँ। जेनजीले उठाएका मुद्दाहरू जुन थिए त्यसमा सम्बोधन गर्न लागेका जायज मुद्दाहरू पनि थिए, तर जेनजीको नेतृत्व गर्नेहरू पक्कै पनि तपाईँले जुन प्रश्न गर्नु त्यसमा सच्चाइ छ। केही घुसपैठियाहरूले गर्दा पनि, केही परिचालित मनसायका व्यक्तिहरूले गर्दा पनि जुन जेनजीका युवाहरूले, जुन खासमा जुन स्कुल पढ्ने, कलेज पढ्ने जुन युवाहरूले जुन माग राखेका थिए र ती युवाहरूको माग थियो कि प्रधानमन्त्री एउटै व्यक्ति 4 पटक 5 पटक किन बन्नुपर्ने, एउटै व्यक्ति 4 पटक 5 पटक सांसद किन बन्नुपर्ने, यावत कुराहरू जुन थियो त्यो कुराहरू जायज थियो। तर त्यो जेनजीको नाममा जुन जेनजीका आन्दोलनकर्ताका जो नेतृत्व गर्दै थिए तिनीहरू पक्कै पनि केही व्यक्तिहरू घुसपैठियाहरू पनि थिए, जो परिचालित पनि थिए, जसले आफ्नो अभिष्ट पुरा गर्नको लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि देशलाई भड्खारोमा पारेर आफू चाहिँ सत्तामा जाने एउटा रणनीतिमा पनि केही पात्रहरू लागेकै थिए। यसकारण मैले त्यसलाई दुईटा रूपमा हेर्छु। जेनजीको माग चाहिँ, युवाहरूको माग चाहिँ जायज एकदम थियो, तर त्यसमा नेतृत्व गर्नेहरू त्यसमा घुसपैठियाहरू थिए, अरूबाट परिचालित थिए। किन परिचालित थिए भन्छु भने जुन 23 गतेको जुन आन्दोलन भयो त्यो 23 गतेको आन्दोलन शान्तिपूर्ण रूपमा भयो र 23 गतेको आन्दोलनमा जुन हाम्रा युवाहरू जुन शहादत हुनु पर्यो त्यसमा जुन सरकारको कमी कमजोरीले जुन शहादत प्राप्त गरे त्यसपछि सरकार हलिसकेको थियो र एउटा सुधारको लागि जस्तै उहाँहरूको जुन मागहरू जुन सम्बोधन गर्नुपर्ने थियो त्यो मागहरू सम्बोधन गर्नको लागि त संसद चाहिन्थ्यो नि त। संसद विघटन गरेर के पायो हामीले त? त्यो जस्तो जुन संविधान संशोधन नगरिकन त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको पनि माग पुरा हुन सक्दैन। जस्तै एउटै व्यक्ति बारम्बार प्रधानमन्त्री बनिरहेछन् भने त्यो पनि कुरा संशोधन हुन सक्दैन, या अरू मागहरू पनि त्यसको लागि त हामीले संविधान संशोधन गर्नु पर्थ्यो। तर उहाँहरू त्यसमा केही घुसपैठियाहरूले घुसपैठ गरेर संसद विघटन गराइदिए र संसद विघटन गराइदिएर जेनजीको माग, अहिले जेनजीको माग के पुरा भएको छ? केही पनि पुरा भएको छैन। जेनजीको त आन्दोलनमा बेचाराहरू शहादत भए, जेनजीको माग जस्ताकै तस्तै छ र जेनजीको कुनै पनि माग पुरा भएको छैन। यसकारण ती घुसपैठिया र भिजिलान्तेहरूको कारणले गर्दा यो आन्दोलनलाई जुन उचाइमा पुर्याउनु पर्ने थियो, जुन यो आन्दोलनलाई एउटा सही ट्रेकमा, एउटा सही बाटोमा निष्कर्षमा पुर्याउनु पर्ने थियो, त्यहाँ गन्तव्यसम्म अहिलेसम्म पुगेको छैन। यसकारण हामी भन्दैछौँ नेपाली कांग्रेसमा हामी पहिला नेतृत्व परिवर्तनको आवाज उठाइरहेछौँ र हामीले नै ती जेनजी युवाहरूको माग कि निर्वाचन हुन्छ भने निर्वाचनको माध्यमबाट, या यो देशमा इनकेस मानव संसद पुनर्स्थापना हुन सक्छ या हुन सक्दैन त्यो हामी भन्न सक्दैनौँ, त्यो अदालतको कुरा हो। तर हामी निर्वाचनको तयारीमा छौँ। अब आउने निर्वाचनबाट पनि ती जेनजीका युवा पुस्ताको माग हामीले पुरा गराउँछौँ, हामी नेतृत्व परिवर्तन गरेर पनि पुरा गराउँछौँ भने हामी त्यसमा लागिरहेछौँ। र तपाईँले गरेको प्रश्न जुन छ त्यो घुसपैठ पक्कै भएकै हो देशमा।
तपाईँले जुन भनिराख्नु भएको छ निर्वाचन हुन्छ भनेर, तपाईँले आशा र विश्वास छ निर्वाचन हुन्छ र त्यही तोकेको डेटमै?
तोकिएको मितिमा निर्वाचन हुँदैन, कुनै हालतमा यो फागुन महिनामा निर्वाचन हुँदैन, किनभने निर्वाचन हुनको लागि धेरै कुराहरू मिल्नुपर्ने हुन्छ। अहिले त्यो किसिमको मैले अवस्था हेरेको छैन। तर यो देशमा निर्वाचन त नहुने होइन नि, लोकतन्त्र बलियो पार्ने हो भने निर्वाचन आज न भोलि त हुन्छ नि त। हाम्रो लोकतान्त्रिक पार्टी हो नेपाली कांग्रेस, हामी निर्वाचनबाट पछाडि हट्दैनौँ। चुनाव हुन्छ, आज फागुनमा नहोला वैशाखमा होला, चुनाव हुन्छ। हामी चुनाव हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यो आन्दोलनको माग के अरे संविधानमा नलेखिए पनि भावनामा त त्यो अहिले पनि व्यक्तिहरू बिचमा त्यो भावना त छ कि पक्कै पनि पुरानो पुस्ताको नेतृत्वलाई हटाएर युवाहरूलाई त्यो ठाउँमा ल्याउनुपर्छ। र युवाहरू पनि खालि युवा मात्र होइन, यो देशको लागि चाहिने पुराना व्यक्ति पनि केही छन्, तर राम्रो व्यक्ति चाहिन्छ जसले केही गर्न सकुन्, जसले निस्वार्थ भाव भएर केही अगाडि बढाउन सकुन् भने त्यो किसिमको सोच पनि रहेको छ। मलाई लाग्छ यो आन्दोलनले एउटा पाठ सिकाएको छ सबै राजनीतिक दलमा, समस्त नेपाली जनतालाई, समस्त नागरिकलाई पनि एउटा पाठ सिकाएको छ। मलाई पक्कै पनि त्यो पाठ सिकेर सच्याएर, म फेरि पनि भन्छु, जेनजी आन्दोलनले सिकाएको पाठलाई सिकेर सचिएर सुधारिएर अघि बढ्नुपर्छ र फेरि पनि नेतृत्व लोकतान्त्रिक पार्टीले लिन्छ र लिने नै छ भन्छु म। नेपाली कांग्रेसको महाधिवेशन अहिले केन्द्रीय कार्य समितिको बैठक चलिरहेको छ। केन्द्रीय कार्य समितिको बैठकबाट एउटा मिति घोषणा गर्नुपर्ने हो। फागुनको निर्वाचनलाई मध्यनजर राखेर हामी भनेका छौँ निमित्त महाधिवेशन अहिले अविलम्ब घोषणा गर्नुपर्छ, पौषभित्र घोषणा गर्नुपर्छ हाम्रो माग हो। मङ्सिरभित्र घोषणा गर्नुपर्ने हाम्रो माग छ, तर मङ्सिर अब सम्भव छैन, कार्तिक अब बित्न लागिसक्यो। कमसेकम पौषभित्र पनि एउटा क्यालेन्डर बनाएर नेपाली कांग्रेसको निमित्त महाधिवेशन गर्नुपर्छ। यदि कुनै कारणले हाम्रो कांग्रेसको संस्थापन पक्षले निमित्त महाधिवेशन अहिले गरिदिएनन् भने हामीले नेपाली कांग्रेसको 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। ती हस्ताक्षर के को लागि गरेका छन् भने नेपाली कांग्रेसमा विशेष महाधिवेशन गराउनुपर्छ भनेका छन्, तर उनले खबरदारी गरेका छन् यदि निमित्त महाधिवेशन हुन्छ भने विशेष महाधिवेशनमा हामी जाँदैनौँ, तर यदि निमित्त महाधिवेशन पार्टीले गराएनन् भने विशेष महाधिवेशन प्रतिनिधिहरूले नै गराइदिन्छन् र निर्वाचन अघि नै नेपाली कांग्रेसमा नेतृत्व परिवर्तन हुन्छ।
जुन नेपाली कांग्रेस पार्टीभित्र सधैँ चलिरहेको विवाद हामी सुन्दै आएछौँ, यो पार्टीको विवाद कहिले खत्तम हुन्छ? र तपाईँले जुन आज एउटा ठोकुवा भनिराख्नु भएको छ, हाम्रो पार्टीभित्र एउटा जुन अहिले चलिरहेको छ निर्वाचन, हामी तोकेको डेटमा होइन, नतोकेको डेटमा होइन, जुन हुन्छ म हामी गराउनेछौँ। र जुन यो पार्टी नेतृत्व तपाईँको पार्टीमै आफ्नो एकता छैन, यसमा के भन्न चाहनुहुन्छ?
होइन, नेपाली कांग्रेस यस्तो छ, नेपाली कांग्रेसमा सबैको बोल्ने, लेख्ने, पढ्ने र आफ्नो विचार अभिव्यक्त गर्ने अधिकार छ। नेपाली कांग्रेस उच्चतम मानव अधिकारको रक्षा गर्ने पार्टी हो। नेपाली कांग्रेस उच्चतम प्रेस स्वतन्त्रताको रक्षा गर्ने पार्टी हो। तपाईँ अरू पार्टीमा, कम्युनिस्टमा गएर या इभन मधेसवादी पार्टीमा पनि गएर तपाईँले पार्टीको नेतृत्वको विरोध गर्नुहुन्छ भने तपाईँलाई अस्पष्टीकरणको चिठी आइहाल्छ, तपाईँलाई अनुशासनात्मक कारवाही तुरन्तै गरिदिन्छन्। तपाईँले पनि बुझेको, हामी सबैले पनि बुझेको कुरा हो, मिडियालाई नबुझेको कुरा होइन। तर नेपाली कांग्रेस एउटा पार्टी हो जसमा चाहिँ तपाईँले बोल्न सक्नुहुन्छ, तपाईँले नेतृत्वको गलत प्रवृत्तिको विरोध गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ र समय परेको बेलामा चुनाव लडेर निर्वाचनको माध्यमबाट नेतृत्वमा आउन पनि सक्नुहुन्छ। यसकारण नेपाली कांग्रेसमा तपाईँहरूलाई लागेको यो जुन बाहिरी रूपमा विवाद हो, यो विवाद केही पनि होइन, यो हाम्रो पार्टीभित्रको अन्तर्द्वन्द्व, अन्तरसङ्घर्ष हो, द्वन्द्व पनि होइन, अन्तरसङ्घर्ष हो, विचारहरू, विभिन्न विचारहरू बिचको अन्तरसङ्घर्ष हो र ती विभिन्न विचारहरूको अन्तरसङ्घर्षबाट मन्थन गरेर एउटा सबभन्दा सर्वोत्कृष्ट विचारलाई बोक्ने नेतृत्वको लडाइँ हो, त्यो आउँछ र त्यसैले नेपाली कांग्रेस त्यति बेला लिड गर्छ। यस अर्थमा तपाईँले बुझ्दा हुन्छ। जेनजी युवाहरूलाई म विश्वास दिलाउन चाहन्छु, तपाईँहरू केही समय पर्खिनुहोस्, नेपाली कांग्रेसमा नेतृत्व परिवर्तन हुँदैछ र त्यो नेतृत्वलाई एकचोटि विश्वास गरेर दिनुहोस्। पक्कै पनि तपाईँहरूको माग हामी सम्बोधन गराउनेछौँ भने तपाईँको माध्यमबाट हामी विश्वास दिलाउन चाहन्छौँ।